सबैमा नमस्कार। तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। आज हामी विशेष कुराकानी गर्दैछौँ लोसार विशेष कार्यक्रम 2018 को डिसेम्बर 30 तारिकको दिन रेडिङमा हुन लागेको तमुदी युकेको लोसार विशेष कार्यक्रमको लागि नेपालबाट राष्ट्रिय कलाकार, चर्चित युवा कलाकार अहिले बेलायत आइपुग्नु भएको छ। को होला? टङ्क बुढाथोकी। उहाँसँग छोटो कुराकानी गर्नेछौँ। कस्तो रहनेछ बेलायत बसाई, तमुदी युकेले गर्न लागेको लोसार विशेष कार्यक्रममा प्रस्तुति कस्तो रहनेछ, यही विशेष सन्दर्भ रहनेछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई लन्डन नेपाल न्युजमा।
Thank you so much. सबैमा नमस्कार। तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। यतिखेर तमुदी युकेद्वारा आयोजना हुन गइरहेको लोसार विशेष कार्यक्रम जुन चाहिँ यही 30 डिसेम्बरमा रिडिङमा हुन गइरहेको छ। यसका लागि चाहिँ म युके आइसकेको छु र आफ्नो प्रस्तुतिको लागि तयारी पनि सबै गरिसकेको छु। सो कार्यक्रममा चाहिँ मेरा सबै हिट गीतहरू जस्तो रूपै मोहनी, मन बिनाको धन ठुलो, चौरीको चाम्रो छुर्पी, कसरी कसरी लगायतका सबै गीतहरू आफ्नो प्रस्तुतिमा राख्नेछु। र विशेष पर्व रहेको छ लोसार। हामी सबै नेपालीहरूको लागि यहाँ बाहिर आएर मनाउन पाउँदा एकदमै आफूलाई भाग्यमानी पनि ठानिरहेको छु होइन। सो हजुरहरू सबैजनालाई भेट्नलाई यहाँ आएको छु र हजुरहरू पनि सबैजना कार्यक्रममा आएर चाहिँ हामीलाई साथ दिनुहुने कुरामा म ढुक्क छु र हजुरहरू सबैलाई म निम्तो पनि दिन चाहन्छु।
टङ्कजी, जाँदा जाँदै रूपै मोहनी त त्यहीँ सुनौला, तर तन बिनाको मन, मन बिनाको धन, यो चाहिँ एउटा टुक्का सुनाइदिनु।
पक्कै पनि। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
Ashok दर्जीसँगै बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीले तपाईँलाई स्टेजमा देख्ने दिन कहिले आउला?
चाँडै होला। बाबुहरूको अहिले यतिखेर पढाइमा विशेष भइरहेको छ होइन। यतिखेर म आएको बेलामा ठ्याक्कै अहिले इक्जामको बेला पनि परेको छ। सो अनि र बाबुहरूको अलिकति अन्डर एजको कारणले गर्दाखेरि भिसामा पनि प्रब्लम हुने रहेछ। तर यहाँ सबैजनाको साथ सपोर्ट भयो भने चाँडै नै बाबु पनि हामीसँगै आउने हुनेछन्।
तपाईँको दोस्रो पटक बेलायत भ्रमण छ, कति छ बसाई?
योपालि अघिल्लोचोटि म हप्ता दिन बसेको थिएँ। योपालि म मेरो अहिलेसम्म 3-4वटा कार्यक्रम फिक्स भइसकेको छ होइन, जनवरी 12सम्मको। सो म 13मा जान्छु यहाँबाट।
जनवरी 5मा र 12मा तपाईँ तमुदी लन्डन इकाइको कार्यक्रममा हुनुहुन्छ, यो हो?
हजुर हो, म 5 र 12मा चाहिँ लन्डन इकाइमा रहनेछु यहाँको कार्यक्रमको लागि।
लन्डन इकाइका कार्यक्रमहरू ग्रिनफोर्ड टाउन हलमा, एउटै हलमा हुँदैछन्। त्यहाँ आउने दर्शकहरूलाई के भन्नुहुन्छ एकमुष्टमा?
एकमुष्टमा सबैजनालाई पहिला त रेडिङकै हलमा आउनलाई होइन चाहिँ अनुरोध गर्दछु र त्यसपछि बाँकी रहेको 5 अनि 12मा पनि हजुर सबैजना आउनुहुनेछ, रमाइलो गर्नेछौँ हामी सबैजनाले भन्न चाहन्छु।
टङ्कजी, भर्खरै नेपालबाट आउनु भएको छ, जाडो छ लन्डनमा, विशेष गरी चिसो मौसमसँगै तपाईँका सङ्गीतले पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको रौनक बढ्नेछ, के भन्न चाहनुहुन्छ विशेष गरेर अहिले?
यतिखेर सम्भोजित बाखडा दाईको गीत एकदम सम्झिरहेको छु होइन, अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने, एकदमै चिसो रहेछ यहाँ। सो अब मेरो प्रस्तुतिमा प्रायः सबै डान्सिङ गीतहरू रहेका छन्। सबैले मन पराउनु भएको, सुनिरहनु भएको, मनमा बसेका गीतहरू भएका कारणले गर्दाखेरि मैले मेरो प्रस्तुतिमा सबैजना झुम्नुहुनेछ र माहौल तात्ने कुरामा म ढुक्क छु।
पक्कै पनि टङ्कजीको बेलायत बसाइ शुभ रहोस्, यही शुभकामना र तपाईँको यो समयको लागि विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हामी पनि लोसारमा भेटौँला है त।
Thank you so much सबैजना हजुरहरूलाई। लोसार विशेष कार्यक्रम रेडिङमा हुन गइरहेको 30 डिसेम्बरको प्रोग्राममा चाहिँ आउनलाई विशेष अनुरोध गर्न चाहन्छु। Thank you so much.
दर्शकवृन्द, तपाईँले आजको यो कार्यक्रममा टङ्क बुढाथोकीसँगको छोटो कुराकानीमा को हुन् त टङ्क भनेर कसैलाई पनि परिचय दिइराख्नु नपर्ला, जहाँसम्म तपाईँलाई विभिन्न मिडियाबाट अशोक दर्जीका घर बनाउने, स्कुल अध्ययन गराउने र सङ्गीतमा अगाडि बढाउने उहाँले ठुलो प्रयास गर्नुभएको छ। विशेष सराहनीय भन्न चाहन्छु। londonnepalnews.comबाट आजको यो विशेष बसाइमा टङ्कजी अनि म र हामीलाई यस स्टुडियो आवश्यकता अनुसारको परिपूर्ति गरिदिनुको लागि सहयोग गरिदिनु हुने डेभिड गुरुङलाई विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।